Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Security press खरिदमा घुस मागेको सार्वजनिक भएपछि राजीनामा दिएका सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेटेलाइट परियोजना पनि शंकास्पद ढंगले अघि बढाएको पाइएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले सेटेलाइट स्थापनाको तयारी स्वरूप गठन गरेको अध्ययन समितिको प्रतिवेदन र सार्वजनिक खरिद ऐनलाई लत्याउँदै बिना प्रतिस्पर्धा G2G मार्फत उनले परियोजना अघि बढाएका थिए। अध्ययन समितिले नेपालले राख्ने भनेको स्टल 123.3 पूर्वी देशान्तर व्यावसायिक प्रयोजनका लागि अनुपयुक्त हुने भन्दै अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन आईटीयूसँग अर्को स्टल माग गर्न सुझाव दिएको थियो। बास्कोटाको युरोप भ्रमणका क्रममा गत वर्ष फ्रान्सेली कम्पनी थ्यालस एलेनियासँग सेटेलाइट खरिदका लागि समझदारी पत्रमा हस्ताक्षर भएको थियो। दूरसञ्चार प्राधिकरणले 2073 सालमा सेटेलाइट निर्माणका लागि अन्तर्राष्ट्रिय रूपमा आशय पत्र माग गरेको थियो, जसमा अमेरिका, चीन, Bharat, Thailand, Singapore, Canada, France, Japan, Korea, Saudi Arabia, Russia र इजरायलका गरी 22वटा कम्पनीले प्रस्ताव पेश गरेका थिए। यति धेरै प्रस्ताव परेको भए पनि सरकारले सोझै एक कम्पनीलाई G2G प्रक्रिया मार्फत सेटेलाइट निर्माणको जिम्मा दिँदा लागत महँगो पर्ने र सरकारको भूमिका कम हुने जानकारहरू बताउँछन्। बिना प्रतिस्पर्धा एक कम्पनीसँग खरिद गर्न लागि भन्दै यो प्रक्रिया आलोचित बनेको छ। यो प्रक्रिया अब के हुने भन्ने नयाँ मन्त्रीको बुझाइ र बास्कोटामाथिको छानबिनमा निर्भर रहनेछ। आशयपत्र अध्ययन समितिमा रहेका प्राधिकरणका एकजना निर्देशकका अनुसार आशयपत्र पेश गर्ने भारत र चीनका कम्पनीले आफ्नै लगानीमा सेटेलाइट निर्माण गरिदिने र नेपालले पछि पैसा तिरे हुने खालको प्रस्ताव गरेका थिए। अन्य देशका केही कम्पनीले भने सरकारी तवरबाट सहुलियतपूर्ण ऋणका लागि पहल गरिदिने प्रस्ताव पेश गरेका थिए। त्यो बेला सेटेलाइट निर्माणका लागि नभई हामीले सेटेलाइट राख्यौँ भने कुन कुन देशका कुन कुन कम्पनीको चासो होला भन्ने जान्नका लागि आशयपत्र माग गरिएको थियो। ती अधिकारी भन्छन्, धेरै देशबाट प्रस्ताव परेपछि सेटेलाइट राख्दा धेरै विकल्प पाइने आशा पलाएको थियो। बास्कोटाकै सक्रियतामा गत वर्ष फागुनमा फ्रान्सका दुई कम्पनीसँग सेटेलाइट र सेक्युरिटी प्रेस स्थापनाका लागि समझदारी भएको थियो। सेटेलाइट राख्ने सम्बन्धी समझदारी पत्रमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले नेपालका तर्फबाट फ्रान्सेली कम्पनीसँग हस्ताक्षर गरेका थिए। समितिले दिएको सुझाव विपरीत उक्त परियोजना अघि बढाउँदा दूरसञ्चार प्राधिकरण र मन्त्रालयकै केही कर्मचारीले आपत्ति जनाएका थिए। बास्कोटाले असहमति जनाउने कर्मचारीलाई पाखा लगाउँदै नजिकका कर्मचारीलाई मात्रै सेटेलाइट खरिद प्रक्रियामा समावेश गर्दै आएका थिए। स्रोतका अनुसार विवादित यति समूहका तत्कालीन अध्यक्ष आङछिरिङ शेर्पाको पहलमा फ्रान्सेली कम्पनीसँग सेटेलाइट खरिदका लागि समझदारी प्रक्रिया अघि बढेको थियो। सेटेलाइट खरिदबारे जानकारी गराउन नेपालमा सेटेलाइट प्रयोग गर्ने निकायहरूलाई बोलाएर मन्त्रालयले छलफल गरेको थियो। साउनमा भएको छलफलमा डिसहोम सहित बढी सेटेलाइट ब्यान्डविथ खपत गर्ने कम्पनीहरूले सरकारले राख्न लागेको सेटेलाइट प्रसारण प्रयोजनका लागि अनुपयुक्त हुने बताएका थिए। तर छलफलमा सहभागी मन्त्रालयका कर्मचारीले सेटेलाइट जसरी पनि राख्ने र त्यसलाई नेपालका कम्पनीहरूले अनिवार्य प्रयोग गर्नुपर्ने बताएको स्रोतले जानकारी दिएको छ। वीरेन्द्र प्रधानको संयोजकत्वमा सरकारले गठन गरेको सेटेलाइट रणनीति सम्बन्धी अध्ययन समितिले गत जनवरीमा प्राधिकरणलाई बुझाएको प्रतिवेदनमा आइटियुसँग सेटेलाइट राख्ने स्थल परिवर्तनका लागि माग गर्न, आफूले पाएको स्थल अरूलाई भाडामा दिने र अर्को स्थल भाडामा लिन सुझाव लिएको थियो। प्रतिवेदनमा नेपाललाई अन्तर्राष्ट्रिय दूरसञ्चार युनियन आइटियुले उपलब्ध गराएको स्थलमा सेटेलाइट राख्दा त्यसको फुटप्रिन्ट प्रभाव क्षेत्र नेपालमा मात्रै केन्द्रित हुने उल्लेख छ। प्रतिवेदनमा नेपालले आइटियुमा पाएको स्थानमा सेटेलाइट राख्दा प्रभाव र पैसा दुवै हिसाबले लाभदायक नहुने जनाएको छ। आइटियुले नेपालका लागि 50 डिग्री पूर्वी देशान्तर र 123.3 डिग्री पूर्वी देशान्तरमा सेटेलाइट राख्नका लागि स्थल दिएको छ। नेपालले 123.3 डिग्री पूर्वी देशान्तरमा सेटेलाइट राखे तयारी गरेको हो। आइटियुले दिएको स्थलमा सन् 2015 भित्र सेटेलाइट राखिसक्नुपर्ने भए पनि नेपालले अनुरोध गर्दै समय थप्न लगाएको थियो। नेपालले आइटियुबाट पाएको स्थल 123.3 डिग्री पूर्वी देशान्तर र 50 डिग्री पूर्वी देशान्तर 15 वर्षका लागि भाडामा दिँदा क्रमशः 3 खर्ब र 1 अर्ब पाउन सक्ने अनुमान प्रतिवेदनमा गरिएको छ। सन् 2016मा भारतले अन्तरिक्ष अनुसन्धान संस्था इसरोले 12 वर्ष स्थल भाडामा लिनका लागि 2.5 अर्ब रुपैयाँ दिने प्रस्ताव गरेको थियो। बङ्गलादेशले पनि आइटियुले आफूलाई उपलब्ध गराएको स्थल प्रभावकारी नहुने भएपछि रुसबाट 15 वर्षका लागि स्थल भाडामा लिएको प्रतिवेदनमा उल्लेख छ। बङ्गलादेशले 119.1 डिग्री पूर्वी देशान्तरमा सेटेलाइट राख्नका लागि रुसबाट करिब 3 अर्ब रुपैयाँ तिरेर स्थल लिएको हो। पछिल्लो पटक श्रीलङ्काले 2069 मङ्सिर 12 र बङ्गलादेशले 2075 वैशाख 28मा सेटेलाइट प्रक्षेपण गरेका थिए। टेलिकम सेवा प्रदायक टिभी डाइरेक्टर टु होम प्रवृत्ति गरी नेपालमा हाल करिब 600 मेगाहर्ज सेटेलाइट ब्यान्डविथ खपत भइरहेको छ। यो ब्यान्डविथ माग आगामी 15 वर्षमा बढेर 1240 मेगाहर्ज पुग्न सक्ने आकलन छ। 50 डिग्री स्थलमा नेपालले ब्रोडकास्टिङका लागि कुल 324 मेगाहर्ज ब्यान्डविथ क्षमतामा 12वटा ट्रान्सपोन्डर राख्न सक्नेछ। यो स्थलमा हुने सबै ट्रान्सपोन्डरबाट प्राप्त हुने ब्यान्डविथ पूर्ण क्षमतामा प्रयोग भए वार्षिक 1.25 अर्ब रुपैयाँ आम्दानी हुनेछ। यसबाट हुने लाभ प्रतिवर्ष 1% पनि नपुग्ने प्रतिवेदनमा जनाइएको छ। 123.3 पूर्वी देशान्तरमा रहने सेटेलाइटमा 38वटा ट्रान्सपोन्डर राख्न सकिने प्रतिवेदनमा उल्लेख छ। हरेक ट्रान्सपोन्डरमा 36 मेगाहर्ज ब्यान्डविथ हुने अनुमान छ। पूर्ण रूपमा उपयोग भए प्रति ट्रान्सपोन्डर प्रतिवर्ष 10 लाख अमेरिकी डलर आम्दानी गर्न सकिने प्रतिवेदनमा औँलाइएको छ।